यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका उपाध्यक्ष युवराज ज्ञवाली हुनुहुन्छ। युवराज ज्ञवालीजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु, नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा।
हजुर हजुर हजुर, धन्यवाद छ।
अब तपाईँ स्थानीय विकास मन्त्री भइसकेका व्यक्ति, स्थानीय तहको निर्वाचन फेरि पनि विवादमा परेको छ।
हजुर हजुर हजुर।
निर्वाचन वैशाखमा नहुने भनेर पाँच दलीय गठबन्धनको सरकारको निर्णय बाहिर आइसकेको अवस्थामा अब एमालेको भूमिका के हुन्छ?
अब यो कुनै पार्टीहरूको दलगत स्वार्थको कारणले संविधानमाथि नै प्रभावित गर्ने किसिमले चाहिँ चुनावलाई तलमाथि गर्ने कुरा बिल्कुल गलत हुन्छ। संविधानमा जे व्यवस्था छ स्पष्ट रूपमा त्यो व्यवस्था अनुसार नै स्थानीय तहको निर्वाचन समयमै सम्पन्न गर्नुपर्छ, त्यसको विकल्प छैन। अहिले यो जुन किसिमको चुनाव पर सार्ने,
अब संविधानको कुरा गर्दाखेरि त संविधानमा त स्पष्ट रूपमा लेखेको छ नि त, 5 वर्षपछि 6 महिनाभित्र चुनाव गराउन सकिन्छ।
त्यही त 5 वर्ष त्यो सकिन्छ भन्ने कुरालाई चाहिँ 5 वर्षपछि कि 6 महिना किन सार्नु? 6 महिना पर सार्ने कुरा नै गलत हो कि आवश्यक छैन नि। त्यो त
संविधानमा लेख्यो नि त, फेरि संविधान बनाउने तपाईँहरू नै हो युवराजजी।
कुनै होइन, कुनै सङ्कट कुनै समस्या परे त्यो पनि गर्न सकिने हो, होइन भने 5 वर्षपछि अहिलेको स्थानीय तहको निर्वाचन जुन समय छ अवधि, त्यो सकिन साथ सकिने बित्तिकै अर्को त आइहाल्नु पर्यो, अर्को नयाँ निर्वाचित प्रतिनिधिहरू आइहाल्नुपर्छ। त्यसो भएको हुनाले चाहिँ संविधानमा जे व्यवस्था छ त्यो अनुसार नै गर्नुपर्छ। चुनावमा चाहिँ तलमाथि गर्ने कुरा चाहिँ अन्यथा गर्नु हुँदैन। हाम्रो प्रष्ट दृष्टिकोण छ र चाहिँ अब कुन चुनाव अगाडि कुन चुनाव पछाडि भन्ने कुरा पनि हुँदैन। संविधानको व्यवस्था अनुसार नै समयमै सम्पन्न गर्नुपर्छ र त्यो अनुसार गर्दा वैशाखको सेरोफेरोमै चुनाव सम्पन्न गर्नुपर्ने देखिन्छ।
होइन, वैशाखको सेरोफेरोमा चुनाव गर्नुपर्छ भनेर तपाईँहरूले भनिरहनु भएको छ, तर सरकारले भनेको छ ठिक छ, संविधान ऐन कानुनलाई आज मिलाएर संशोधन गरेर मात्रै चुनाव गर्नुपर्छ। संविधान र स्थानीय तह ऐनलाई हामीले छ नि हेर्नुपर्छ र यसलाई मिलाउनुपर्छ भन्ने पक्षमा सरकार गइसक्यो। छलफल सरकारले सुरु गर्यो।
अब मेरो प्रश्न दृष्टिकोण के हो भने संविधानमा भएको व्यवस्था अनुसार गर्नु पर्यो। ऐन तलमाथि गर्ने कुरा भन्दा पनि संविधानमा जे व्यवस्था छ त्यसलाई गम्भीर रूपमा लिनु पर्यो, मुख्य रूपमा
त्यसो भए संविधानको कुरा तपाईँले गरिरहँदाखेरि संविधानले के भनेको छ भने 5 वर्ष पुग्यो जनताको प्रतिनिधिको स्थानीय तहको समय अवधि 5 वर्षभित्र आउनु पर्यो भनेर तपाईँ भन्नुभएको छ, होइन?
हो आउनु पर्यो।
तपाईँको भनाइ छ।
हो त्यही हो, 5 वर्षभित्रमा, 5 वर्ष सकिएपछि अहिलेको प्रतिनिधिहरूको समय 5 वर्ष अवधि सकिएपछि त्यो समयमा अर्को नयाँ निर्वाचित आइसक्नु पर्यो।
तर संविधानले त के भनेको छ भने तपाईँले संविधानको धारा 225लाई राम्रोसँग पढ्नु भएको छ।
हजुर हजुर
जनताको प्रतिनिधिहरूको स्थानीय तहको सरकारको 5 वर्ष अवधि पुग्यो, त्यसपछि 6 महिनाभित्र चुनाव गर्दा हुन्छ भनेर संविधानमा लेख्नुभयो क्या तपाईँहरूले।
पुग्यो हो, ठिक छ। त्यो व्यवस्था छ भने पनि त्यस 6 महिनाभित्रमा त प्रतिनिधि आइसक्नु पर्यो।
त्यसो भए मक्सिरमा स्थानीय तहको निर्वाचन गराउँदा एमालेलाई आपत्ति छैन।
होइन मङ्सिरमा किन भन्ने, होइन जेठमै सक्नुपर्छ, जेठभित्रमै वैशाखको सेरोफेरोमै सक्नुपर्छ,
ठ्याक्क भन्नुहोस् अब, कसरी जेठमा सकिन्छ? समस्या छ नि। जेठ 5 गतेभित्र नयाँ प्रतिनिधि आइसक्नुपर्छ, अनि कसरी निर्वाचन हुन्छ?
आइसक्नुपर्छ। हजुर हजुर, नयाँ प्रतिनिधि आइसक्नुपर्छ।
अनि युवराजजी, समस्या छ, जटिलता छ, कानुनी अडचन छ, बाधा छ।
कानुनी बाधा केही छैन, संविधानमा जे व्यवस्था छ त्यही अनुसार गर्नुपर्छ। अब कानुनी बाधा भनेर चाहिँ सरकारले आफू अनुकूलको चाहिँ कानुन बनाउने अनि त्यसपछि चुनावलाई तलमाथि गर्ने किसिमले गर्नु हुँदैन।
होइन, चुनाव त अब मक्सिरमा हुने भयो, मक्सिरमा गराउने भनेर पाँच दलीय गठबन्धनले निर्णय गरिसकेको छ। यो अवस्थामा अब एमाले चुनावमा भाग लिन्छ लिँदैन, एमाले चुनावको लागि तयार हुन्छ हुँदैन?
होइन, गठबन्धन नै संविधानभन्दा माथि छैन। गठबन्धन र सरकार संविधानभन्दा माथि हुँदैन। संविधान बमोजिम सबै काम गर्नुपर्छ।
संविधान बमोजिम काम गर्नुपर्छ तपाईँले भन्नुभएको छ।
हजुर हजुर, एकदम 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 क्लियर कट कुरा।
संविधानको स्पिडलाई तपाईँले हेर्नु भएको छ, संविधानमा लेखेका कुराहरू तपाईँले पढ्नु भएको छ युवराजजी?
अब त्यसो भएर त्यो अब विभिन्न ढङ्गले विभिन्न कानुनी अडचनहरू के छन् त्यो हेर्नु पर्यो, तर संविधान भन्दा बाहिर गएर संविधानलाई तलमाथि गर्ने किसिमले गर्नु हुँदैन। संविधान बमोजिम समयमै चुनाव सम्पन्न गर्नुपर्छ, चाहे त्यो स्थानीय तहको चुनाव होस्, चाहे अरू प्रदेश र सङ्घीय चुनाव होस्,
त्यसमा अब स्थानीय तहको निर्वाचनमा फेरि पनि एमाले पार्टीको मत आयो, अब संविधानले जे लेखेको छ त्यही अनुसार गर्नुपर्छ, एमालेको बटम लाइन।
गर्नुपर्छ। हजुर, एकदम एकदम संविधान भन्दा तलमाथि नगर्नु।
त्यसमा सत्तारूढ गठबन्धनले तपाईँहरूको कुरा मिल्यो,
अब सत्तारूढ गठबन्धनले के के गरिरहेको छ त्यो अलग कुरा हो, तर हाम्रो प्रश्न कुरा हो संविधान बमोजिम चुनाव गर्नु पर्यो।
संविधान बमोजिम चुनाव हुनु पर्यो होइन, एमालेको बटम लाइन।
बस बस त्यही हो, त्यही बटम लाइन।
अब हाम्रो देशमा चाहिँ निर्वाचनको बारेमा जहिले पनि विवाद हुन्छ, किन भन्नुहोस् त, के कारणले?
अब त्यो के हुन्छ भने संविधान बमोजिम, नियम बमोजिम, विधि बमोजिम गर्नुभन्दा पनि अमुक राजनीतिक पार्टीहरूले आफ्नो स्वार्थ अनुकूल गर्न खोज्दाखेरि बिग्रियो। आफ्नो दलगत स्वार्थ अनुसार काम गर्न खोज्ने, संविधान नियम कानुन के हो त्यो भन्नुभन्दा पनि आफ्नो पार्टीको स्वार्थलाई प्रमुख ध्यान दिने त्यो प्रवृत्ति, त्यो चिन्तन नै हाम्रो देशमा चाहिँ एउटा गलत चिन्तनको रूपमा देखा पर्यो। त्यसले गर्दाखेरि विभिन्न समस्याहरू पटक पटक देखा परिरहेछन्।
समस्या अहिले पनि छैन।
विधिलाई नपछ्याउने, नियमलाई, कानुनलाई, संविधानलाई पछ्याउनु भन्दा पनि आफ्नो स्वार्थलाई ध्यानमा राख्ने, आफ्नो पार्टीको स्वार्थ, आफ्नो गुटको स्वार्थ, व्यक्तिका आफ्ना स्वार्थलाई ध्यानमा राखेर काम गर्ने प्रवृत्ति नेपालको राजनीतिमा हावी छ। त्यसले गर्दाखेरि विभिन्न समयमा विभिन्न समस्याहरू देखा परिरहेछन्।
त्यसमा तिनै तहको निर्वाचन एकैपटक गराउन सकिन्छ कि सकिँदैन?
होइन, अब
एमाले तयार छ कि छैन त्यसको लागि?
मैले जहाँसम्म बुझे अनुसार यो तिनै तहको निर्वाचन एकैचोटि गर्ने भन्ने कुरा चाहिँ यो अव्यवहारिक हुन्छ, व्यवस्थापन गर्न गाह्रो हुन्छ र जनताले चाहिँ वास्तवमा सही किसिमको छनौट गर्न पनि यो कठिन हुन्छ। मलाई अब व्यक्तिगत रूपले सोध्नुहुन्छ भने यो एकैचोटि सबै गर्ने भन्ने कुरा चाहिँ गलत हो। यो व्यवस्थापन गर्ने गाह्रो कठिन कुरा हो, त्यो जनताले छुट्याउने गाह्रो हुन्छ।
तर माओवादी केन्द्रको भनाइ छ, निष्कर्ष छ, अहिलेको अवस्थामा तिनै तहको निर्वाचन एकैपटक गरौँ, खर्च कम हुन्छ, साधन स्रोत प्रयोग गराउन सजिलो हुन्छ।
त्यो सबै होइन, यो चाहिँ यो तिनै तहको निर्वाचन एकदमै अव्यवहारिक कुरा हो। हाम्रो जस्तो देशमा जनताहरू चाहिँ अझै त्यति शिक्षित भइसकेका छैनन्। जनताहरूलाई चाहिँ अब धेरै कुरा सम्झाउन बुझाउनु पर्ने आवश्यकता पर्छ, तालिम दिनुपर्ने आवश्यकता पर्छ। त्यो विगतमा हामीले जसरी अलग ढङ्गले गऱ्यौँ नि, स्थानीय तहको निर्वाचन अलग गऱ्यौँ, प्रदेश र सङ्घको निर्वाचन अलग गऱ्यौँ, जनता त्यसमा अभ्यस्त पनि छन्, फेरि एक किसिमको अनुभव पनि भयो। त्यसो भएर प्रदेश र सङ्घको निर्वाचन एकैचोटि गर्ने र स्थानीय तहको निर्वाचन एकपटक गर्ने, एक किसिमले जानुपर्ने हुन्छ। यद्यपि स्थानीय तहको निर्वाचन देशैभरि एकै दिन हुन्छ कि हुँदैन त्यो एउटा कुरा होला व्यवस्थापनको हिसाबले, तर यो तिनै तहको निर्वाचन एकैचोटि गर्ने भन्ने कुरा जुन आइरहेको छ, यो अमुक अमुक दलको आफ्नो चाहिँ पार्टीको स्वार्थलाई ध्यानमा राखेर यो कुरा गरिएको छ। तर संविधानको स्पिरिट र जनताको भावना, समग्र परिस्थितिको विश्लेषण गरिएको छैन। त्यसमा आफ्नो आफ्नो स्वार्थ अनुसार विश्लेषण भएको छ। त्यसका आफ्ना सकारात्मक पक्ष पनि होलान्, तर त्यो प्रमुख कुरा होइन। यो तिनटै तहको निर्वाचन एकैचोटि गर्ने कुरा साँच्चै भन्यो भने एकदमै अव्यवहारिक चिज हो। यो अव्यवहारिक हो, जनतालाई गाह्रो पर्छ।
तर निर्वाचन आयोगले ऐन कानुन र संविधानको कुरा गरिरहँदाखेरि अहिलेको अवस्थामा तिनै तहको निर्वाचन एकै चरणमा गराउन सकिँदैन भनेर निर्वाचन आयोगले भनिसकेको अवस्था छ।
त्यो निर्वाचन आयोगले त सबै विश्लेषण गरेर अनुभवको आधारमा गरे होला नि त्यो कुरा। त निर्वाचन आयोगले जो भनेको छ त्यो ठिक हो, एकदम जायज हो, त्यो सही हो।
होइन, आज प्रधानमन्त्री शेरबहादुर देउवा र निर्वाचन आयोगका पदाधिकारीहरूको बीचमा छलफल छ। दिनेश थपलियाको नेतृत्वमा बालुवाटारमा उहाँहरू गएर अहिलेको अवस्थामा निर्वाचनको बारेमा बटम लाइन आफ्नो क्लियर गर्ने र स्थानीय तहको निर्वाचन वैशाखमै गराउनुपर्छ भनेर उहाँहरूले दबाब दिने भनेर भनिएको छ।
हजुर, अब सरकारले निर्वाचन आयोगलाई दबाब दिनु गलत हुन्छ। अब मलाई व्यक्तिगत सोध्नुहुन्छ भन्दाखेरि यो तिन तहको निर्वाचन एकैचोटि गर्ने भनेर जुन हल्ला आइरहेको छ, खुब विश्लेषण आइरहेछ, त्यसका सकारात्मक कुराहरू भन्दै आइरहेको छ, त्यो बेठिक कुरा हो, गलत कुरा हो। जतिसुकै खराब चिजमा पनि कुनै न कुनै राम्रो चिज हुन्छ के, त्यसरी खोजेर हेर्ने हो भने हरेक कुराको नेगेटिभ पोजिटिभ कुरा हुन्छ नै जहाँ पनि। तर यो बिल्कुल अव्यवहारिक हुन्छ हाम्रो देशको सन्दर्भमा, देशको परिस्थिति अनुसार पनि हुन्छ। जहाँ एकदम एडभान्स सोसाइटी भएको ठाउँमा, जनताहरू एकदम अलिकति शिक्षित भएको ठाउँमा हुन सक्थ्यो होला।
तर संसारमा त्यस्तो अभ्यास पनि छैन। वास्तवमा तिनै तहको निर्वाचन एकैचोटि गर्ने अभ्यास चाहिँ संसारमा बिरलै होला कहीँ, तर चाहिँ आम रूपमा समग्रमा त्यस्तो दुनियाँमा कहीँ छैन। केही केही ठाउँमा होला, छँदै छैन त भन्दिनँ मैले, अब त्यो सबै मैले हेरेको पनि छैन, बुझेको पनि छैन। तर हाम्रो देशको सन्दर्भमा भन्यो भने यो तिनै तहको निर्वाचन एकैचोटि बिल्कुल गलत कुरा हो, अव्यवहारिक हो, यो जनताको लागि अप्ठ्यारो कुरा हो। अब यो अमुक अमुक पार्टीको आफ्नो स्वार्थको कारणले चाहिँ नियम नीति बनाउने कामहरू गर्ने, निर्वाचनको मिति तय गर्ने कुरा चाहिँ हुँदैन।
अब मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँको पार्टी आज अत्यन्त कमजोर भएको छ एमाले। भोलि राष्ट्रिय सभाको निर्वाचन छ, त्यसमा तपाईँलाई एक सिट पनि जित्न गाह्रो छ नि त।
कसले भन्छ कमजोर? हजुर हजुर।
फेरि हेर्नुहोस् न अवस्था।
अब यहाँ के छ भन्नुहुन्छ भने नि, जुन बेला नेकपा तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर जुन चुनाव गरियो गत समयमा, त्यो चुनाव गर्दाखेरि जुन परिणाम आयो, संयुक्त रूपमा चुनाव गरेर चाहिँ जाँदाखेरि, संयुक्त रूपमा मिलेर जाँदाखेरि जुन परिणाम आएको छ, त्यही परिणामको आधारमा अहिले राष्ट्रिय सभाको चुनाव हुने हो। अहिले एमालेको शक्ति कति छ, अर्को पार्टीको शक्ति कति छ भन्ने आधारमा होइन कि हिजोको जुन हाम्रो एकताबद्ध भएको बेलाको शक्ति थियो, त्यही शक्ति त्यो प्रभावको आधारमा निर्वाचित प्रतिनिधिहरूले राष्ट्रिय सभाको चुनाव गर्नुपर्ने भएको कारणले गर्दाखेरि र तिनै निर्वाचित प्रतिनिधिहरू विभाजित भएका छन्। मिलेर चुनाव गरेको बेलाका प्रतिनिधि अहिले अब एक थरी नेकपा माओवादी भए, एक थरी एमाले दुई टुक्रामा विभाजित भएको छ, दुईटा दलमा। एमालेको सांसदहरू पनि विभाजित भएका छन्, प्रदेश सभाका सदस्यहरू विभाजित भएका छन्। त्यसो भएर पार्टीलाई जसरी विभाजन गरिएको छ, टुक्र्याइएको छ, यसले गर्दाखेरि चाहिँ स्वाभाविक रूपमा अहिलेको राष्ट्रिय सभाको निर्वाचनमा कमजोर स्थिति हाम्रो रहने स्थिति देखिन्छ। तर अब पुनः हामी जनताको बिचमा जाँदाखेरि चाहिँ हाम्रो अवस्था कमजोर छैन। त्यो अवस्था स्थिति त्यो चुनावले नै देखाउनेछ। अरू अरू पार्टीको हैसियत के हो त्यो पनि प्रश्न हुनेछ। एमालेलाई जित्न सकिन्न भन्ने कुरा त पाँच दलले, दलीय गठबन्धनले हामी मिलेरै चुनाव लड्नुपर्छ भन्ने जुन आइरहेछ, त्यसले गर्दाखेरि यहाँसम्म कि नेपाली काङ्ग्रेस समेत एक्लै एक्लै एमालेसित चुनाव लड्न सक्ने मनस्थितिमा छैन। त्यसले उहाँहरूले पनि के बुझ्नु भएको छ भन्दाखेरि नेकपा एमालेको प्रभाव धेरै छ जनतामा, त्यसको लागि चाहिँ हामी पाँचै दल मिलेपछि मात्रै एमालेसित प्रतिस्पर्धा गर्न सकिन्छ, होइन भने सकिँदैन भन्ने कुरा त उहाँहरूकै अभिव्यक्तिबाट, उहाँहरूकै गतिविधिबाट प्रष्ट हुन्छ। एमाले बलियो छ भन्ने कुरा राष्ट्रिय सभाको चुनावमा त कमजोर हुन्छ नै।
तर तपाईँले एमालेको कुरा गर्नुभयो, आगामी निर्वाचनमा एमाले एक्लै जान सक्छ कि गठबन्धनका साथ जान्छ?
एमालेसित त एक्लै एक्लै कुनै पनि पार्टी प्रतिस्पर्धा गर्न सक्ने नसक्ने अवस्थामा गइसके। हरेक पार्टीले भनिसके हामी एक्लै एमालेसित प्रतिस्पर्धा गर्न सक्दैनौँ। त्यो त अरूले स्वीकार गरिसके, हामीले मात्रै होइन। र एमाले पाँचै दल मिलेर आए पनि एमाले जित्ने अवस्था छ
त्यसो भए अब निर्वाचनको कुरा गर्दाखेरि एमाले पार्टीलाई अब निर्वाचन लाग्यो होइन, तपाईँहरू निर्वाचनको लागि तयार भएर बस्नु भएको छ।
चुनावमा। हामी त चुनाव समयमा होस् भन्ने कुरामै दृढ छौँ र चाहिँ बरु गठबन्धनका पार्टीहरू चुनावसित डराइरहेछन् भन्ने कुरा सबै घटनाक्रमबाट पुष्टि हुन्छ।
Thanks so much युवराजजी, समय दिनुभयो नेपाली भाषा, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thanks so much.
धन्यवाद।